त्यो हिमाल हो कि कुहिरो हो? आम्मामा यार, कुहिरो होला। हिमाल त बिहानै देखिन्थ्यो, अहिले त पुरिरहेछ कुहिरोले। कहाँ देखिँदैछ? रातो माछा त यहाँबाट पनि देखिँदो रहेछ हौ। गाई यो सबै त्यहाँनिर पूजा गर्ने मान्छेहरू।
यो 50, यो 40, कुन भाडा दिउँ बस्नु?
त्यो 50कै दिनु न
यो कलरको दिउँ।
मिक्स। हेलो गाइस, नमस्ते and welcome back to my new video. आज चाहिँ हामी खोटाङको फेमस बारापोखरी मेला जाँदैछौँ। यता र उपेन कहाँ छौँ अरे हामी अहिले? ल गाइस, यो चाहिँ बाखर, खोटाङको के अरे बाखर भन्ज्याङ भन्छ यो। यहाँ हेर्नु यस्तो दामी छ डाँडा। यो ठ्याक्कै साउनदेखि मासतिर पर्दो रहेछ। यो माथिको डाँडा चाहिँ सिन्ताङ हो। हामी चाहिँ त्यो डाँडादेखि मुनतिर पोखरी, त्यहाँ मेला छ आज बजार, त्यहाँ हिँडेको गाइस। हामी कहाँ हिँडेको आज भनिदेऊ त,
बारापोखरी
किन हिँडेको?
दर्शन गर्न।
बजार भर्नु होइन? आमा हिमाल देखिन्छ आज त। अहिले बिहान बिहानै आएको भए देखिन्थ्यो है हिमाल। अहिले हल्का हल्का मात्रै कुहिरो हरेको होला हौ त्यो त। गाइस, यो बारापोखरी बजार चाहिँ खास तिहारको कति 12-13 दिनपछि एकादशीमा लाग्छ। यो चाहिँ एकदम ठुलो लाग्छ। यहाँ चाहिँ खास गरी राति हो, त्यही भएर अहिले चाहिँ बिहानै खासै मान्छेहरू हिँडेको छैन। अहिले बेलुकातिर टन्नै मान्छेहरू हुन्छ। आज चाहिँ मान्छेहरू बजार भर्नु मात्र नभएर त्यहाँ पूजा पनि गर्नु जान्छ। त्यहाँ एउटा मन्दिर पनि छ, अनि परेवाहरू पनि यसो उडाउने गर्छ त्यो पोखरीको छेउछाउतिर। अनि अर्को विशेष कुरो चाहिँ गाइस, त्यहाँनिर पोखरीमा हामीले रातो माछा देख्न सकिन्छ। त्यो रातो माछा चाहिँ कसैले हालेको होइन, त्यो चाहिँ आफै त्यहाँ उत्पत्ति भएको। ल गाइस, डाँडा पनि निस्किन आँटेछौँ हामी, सिन्ताङ पनि निस्किन आँटेछौँ है। यहाँ चाहिँ डाइस खेलाइरहेछ, यहाँ डाइस खेलाइरहेछ। रिङ पनि रहेछ उता हो। यता मासतिर चाहिँ चिसापानी जान्छ। अब चाहिँ हामी यहाँबाट तलतिर बारापोखरी चाहिँ तलतिर झरिन्छ। अब यहाँबाट हामी चाहिँ ओह्रालो लाग्यो गाइस, टक्क जाने हो। मेरो पनि परेवा उडाउनु पर्ने छ। बारापोखरीदेखि माथिको डाँडा है कस्तो छ है, यता हेर त, खतरा देखिरहेछ। त्यो हिमाल हो कि कुहिरो हो? आम्मामा यार, कुहिरो होला। हिमाल त बिहानै देखिन्थ्यो, अहिले त पुरिरहेछ कुहिरोले। कहाँ देखिँदैछ? खोइ, ए ल गाइस, हिमाल देखिँदो रहेछ। त्यो हिमाल यो त्यो कुहिरोभित्रको हो, यो बिचको चाहिँ रहेछ हिमाल। आमामा, तर बिहान आयो भने चाहिँ दामी देखिन्छ हिमाल। यहाँबाट भन्दा माथि डाँडाबाट भ्यू बबाल देखिन्छ। हाम्रो परेवा त मरेको छैन नि। टर्निङ पनि कस्तो कस्तो हो यार।
हामी चाहिँ बारापोखरी बजारमा आइपुग्यो गाइज। जहिले पन्जामा कुरो टिप्नुपर्छ यार। यो अगाडिको चाहिँ बजार हो। उता पोखरीबाट बाटो कता हो पोखरी जाने? यता कि यता हो? यताबाट हो। यता बाइक लानिदिन्छ नि हो। कता हो पार्किङ चाहिँ? किन गाडी पर्दै लानिदिँदैन हो भाइ? किन हो? ए खोइ मान्छे पनि रहेनछ यसपालि।
यो चाहिँ कस्तो हो? यो अब हामी यता एकछिन दर्शन गरिन्छ, गाडी निकाल्दाखेरि यो त्यतिकै 300 अब गयो। यति एकछिन राख्दैन।
ए 300 रुपियाँ हो?
12 बजीसम्म हो सर। अब
होइन, एकछिन पार्किङ गर्दा पनि 300 रुपियाँ?
कहिलेसम्म राख्न पाउनुभयो तपाईँहरू?
हजुर होइन, एक त जतिचोटि ल्याउनु पनि पाउँछ एकचोटि।
अहिले कतै साथीलाई फेरि लिएर आउँछु।
अलिक महँगो भएन र सर यो त? अनि 300 रुपियाँ त राम्रो, बाइक पार्किङले त 20 रुपियाँ 10 रुपियाँ भयो त अनि।
यस्तो भयो क्या सर, अब यी भाइहरूलाई राख्नै पर्यो, 12 बजीसम्म रुङ्नै पर्यो, बाइक भए पनि।
होइन भाइहरू बसे पनि तर यो त अनि के अरे अलिकति उ भयो नि त, त्यो के अरे टाढो टाढोबाट आउने मान्छेहरूको लागि त अनि उनीहरूले त्यही भएर बाटोतिर हेर्नु न सबै गाडीहरू उता राखेको रहेछ क्या। मैले त सोध्दै आएको आउनु चाहिँ। गाइज हामी चाहिँ अहिले पोखरी हिँडेको। यहाँको रातो माछाहरू छैन कि अचेल? भतिज
काका हुनुपर्ने हो।
पल्लोपट्टि जाउँ है हामी।
हुन्छ।
पछाडि यहाँ मान्छे भिड रहेछ नि यहाँ त। परबाट त तर देखेकै थिएन नि, घाम भएर कि आमा। म चाहिँ यहाँ रातो माछाकै छेउमा छु है, देखिँदैछ त। आमा घामले कस्तो धेरै देखिरहेको छ र आमा। यो अहिले देखिरहनु भएको माछा चाहिँ गाइज यो मान्छेले कसैले पनि हालेको होइन, यो चाहिँ यहाँ आफै उत्पत्ति भएको हो। यो गहिरो पनि छ क्या यो एकदम पोखरी होला मान्छेहरू।
आँखा पुग्छेन आँखा लाले
खै हो हाम्रो परेवा अब उ गरौँ न, पूजा गरौँ लु। कता हामी पनि सुम्बुवा छ त, त्यो निकाल त भतिज।
तपाईँको सुम्बो छ अनि खोइ कति छ? यस्ता छ, यस्ता छ भने खोइ हामीलाई पनि
एक्स्ट्रा त छैन, त्यही टोप्रा मात्र होला।
हेर्नु, हेरौँ त।
निकाल त हाम्रो के के छ त्यहाँ भतिज? ए भान्जा त्यो होइन, छैन, एउटा टोप्रा मात्र होला भतिज मेरो त।
यसैमा दोना बनाउनु पर्छ क्या उ गरेर। हो, यो टोपी चाहिँ राखेरै उ गर्नु पर्यो क्या।
ना दियो चाहिँ पातमा त्यसरी त मर्छ होला त। किन अन्त फलफुल त्यही ल्याइहाल्नु फेरि टेन्सन त अर्को भयो त फेरि। भतिज
यस्तो बनाउनु पर्ने रहेछ के थाहा, यस्तो पनि बनाउनु पर्ने रहेछ।
यो त मलाई खोइ यो दिदीहरूले बनाइदिएको, यो बुढीहरूले मलाई थाहै थिएन।
एकदम चाहिँ नि
कता खसी पार्छु म त फेरि। उता भिडियो खिच त उनीहरूलाई खसी पार्ने हो। खटाहरूको भिडियो खिचेर पक्रेर म पुलिसलाई दिन्छु अब त। बालेर पो बगाइदिने होला है।
पछाडिबाट खिच्नु।
सबै निकाले।
पऱ्यो काकाको त ठुल्ठुलो होला, उड्छ मजाले होला होइन?
पर पर बस है भाइ, फेरि कुटा खाइन्छ नि।
अबिर कहाँ छ? गयो पछाडि अबिर।
होइन मैले चलाएको छैन होला।
ओ केटा, त्यो काखीसँग छैन।
ओ भाइ छोरो न सिन्दा भाइ त आउन।
उडाउनु त होला होइन अब?
मेरोमा पनि लगाइदेऊ न।
यस्तो चाहिँ ल्याउनु पर्ने क्या।
ए नसक्नु नसक्नु।
धामीहरू आउनु थालेछ, एउटा मात्रै आएछ यहाँ त धामी। रातो माछा त यहाँबाट पनि देखिँदो रहेछ हौ। गाई चाहिँ सबै त्यहाँनिर पूजा गर्ने मान्छेहरू। अब यता अब चाहिँ मान्छे भिड हुन थालेछ, रात पर्दै गयो कि। छिर्ने मन्दिरमा पनि मैले फुल त उमाइ राखिदिएँ, सबै उहाँ पर राखिदिएँ। मन्दिरमा कति धेरै हौ मान्छे यार। भान्जा छिरेको भित्रै, जाऊ जाऊ भित्रै, बजाऊ बजाऊ सापी बजाऊ। भयो, बजाइसक्यो।
भयो भयो।
अहिले चाहिँ गाइस भिडभाड अलिक बढ्दैछ हौ। अघि खासै मान्छे थिएन, अहिले चाहिँ अलिक बढ्यो। पहिला पहिला त्यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन थियो नि। नानी आउँदैछ, घडीहरू। बजारमा त के के छ,
यो 50 यो 40 कुन भाडा दिउँ बस्नु?
त्यो 50कै दिनु न।
यो कलरको दिउँ,
मिक्स छैन, मिक्स।
मिक्स दिन्छु
अनि यो चाहिँ
20 रुपियाँ।
के लाने भान्जा भन छिटो, के के लाने छाना त्यहाँ। त्यो भुइँमा नराख ब्याग, बोक साइडमा।
माला लगिदिनु।
मालै माला हुँदो।
खोइ के के लानु?
कति दर्जन दिउँ?
दर्जनको 50, 2 दर्जन दिनु।
हजुर
तिमी त्यही लैजाऊ एक दर्जन त्यो।
यो पनि मिक्स गरिदिनु न।
ल्याऊ बाबु
यहाँ पैसा झिकेर देऊ त। यहाँ 500 रुपियाँ यो पर्समा छ क्या यहाँ।
20।
खै ल्याउ त, त्यो होइन हौ, यहाँ छ हौ अर्को। ए के खाने तिमी? बजार लागिरहेको छ, जता पनि माला मात्रै देख्छु म त यार। हिँड, बदाम कता छ? बदाम खाने हो?
यहाँ छ त यता
अन्डा हामीलाई चारवटा दिनु त। 40 रुपियाँ गोटाको अन्डा। हामीले 2 रुपियाँ हुँदा त मैले खाए जस्तो लाग्छ। मिठो छ भान्जा? भन्छौ न यता खाऊ न, मिठो छ कि छैन? अब थुक्पा पनि खानुपर्छ क्या। बजारमा के खान्छौ त? बदाम सुन्तलाको देख्दिनँ त मैले।
हेर्दा थाहा भइहाल्छ।
यहाँ हाम्रो भान्जाले यहाँ थुक्पा टेस्ट गर्दैछ, मिठो छ।
छ मिठो।
खाउनु मजाले। खोइ मामाहरू पनि आइपुगेन। पिरो भयो हेर्नु त, झोल र चोक्टा छुटिँदैछ के हो थुक्पाको यार।
लानु त लानुभयो नि 300,
50 रुपियाँ भएको यो चाहिँ गाइस 20 रुपियाँ भएको नै।
500।
ओसेको जस्तो छ त हौ।
यो बदाम कस्तोमा फल्छ मामा?
भित्ता भित्ता जति सबै भत्काएर घर बनाइसक्छ हौ।
यसको पनि बोट हुन्छ कि त्यतिकै?
फाइनली गाइस हामी पोखरीबाट पूजासुजा गरेर पनि फर्किसक्यो, खाजासाजा पनि खाइयो। अब यसो एकछिन बजार घुमिन्छ। अनि अर्को कुरो चाहिँ परेवा उडाएको देखाउन पाइएन गाइस, त्यस्तै हो, मेमोरी फुल भइदिरहेको रहेछ क्या। अनि यो चाहिँ अर्कोबाट खिचेको। पछि गाइस यसो समय मिलेछ भने म झुकेर यसो आइहालेँ भने अलिक राति रातिको फुटेजहरू पनि देखाउँछु। विशेष गरी राति चाहिँ धामीहरू बस्छ क्या, रातभरि धामी बस्छ, रातभरि धामी बसेकोहरू हेर्न पाइन्छ। अनि मेला पनि रातैभरि घुम्न पाइन्छ क्या। अनि टक्क बाराहापोखरी मेलाको बदाम र सुन्तला चाहिँ रातभरि खाने हो होइन, रातभरि बस्ने हो। ल गाइस अब चाहिँ घर जाने टाइम हुन लागेछ, लगभग 2 बजे होला, 2-3 पो बजिसकेको छ। अब हामी घर यहाँबाट नि अलिक निकै टाढै छ, बाटो अलिक अफरोड भएको कारणले गर्दा। मेरो भिडियो कस्तो लाग्यो, यसो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि हानिदिनु होला है।